टोकियोको एउटा चाहिँ उसमा आएको त्यो के अरे के भन्छ अलिकति फेमसै बोन्साई चाहिँ म्युजियम हेर्न आएको होइन। यस्तो रहेछ, बाहिरबाट यस्तो रहेछ, सानो घोर्सल जस्तो छ घर चाहिँ छन चाहिँ। यहाँबाट छिर्ने हो क्यारे, विभिन्न देशहरूको झन्डाहरू राखेछ, यहाँबाट छिर्ने हो। अनि 2000 चाहिँ तिर्न पर्ने रहेछ यहाँबाट छिर्नलाई। पार्किङ यहाँ रहेछ। मैले उ त्यहाँ साइडमा सुनखान के अरे के थियो नाम पनि बिर्स्यो, सुनखाएन, उ त्यहाँ सुनखाएनको चाहिँ म्युजियमको चाहिँ पार्किङ त्यहाँ रहेछ, मैले देखेन होइन, हामीले चाहिँ बाहिर पार्क गरेर आएको। अब यहाँबाट 2000 तिरेर छिर्ने। अब पुरै एक एक डिटेल चाहिँ पुरै देखाउने हो यसमा। छिर्ने बित्तिकै एकदमै मजा लाग्यो क्या, वाउ जस्तो लाग्यो पुरै। कति वर्ष पुरानो हो यो सल्लाहको रुख। यहाँ चाहिँ सिकाउँदा पनि रहेछ भित्र होइन। अब यहाँ पुरै यस्तो छ, यहाँबाट यसरी सुरु हुन्छ। त्यो सबसे पुरानो कति कति वर्षको रहेछ सबै देखाउँदै जाने हो होइन। एक एक डिटेल्स हेरौँ न, यस्तो छ
Okay, so basically you can do bonsai with anything.
यहाँ पुरै,
Bonsai is simply
यता पुरै यहाँ चाहिँ के गर्ने, यहाँ चाहिँ अलिकति बनाइरहेको रहेछ, राम्रो नराम्रो के अरे उस गरिरहेको मिलाइरहेको भनौँ न। ए मजाको रहेछ ल यहाँ। यहाँ चाहिँ वर्षहरू चाहिँ लेखाएर रहन्छ कुनै पनि रुखमा, यति वर्ष पुरानो उति वर्ष पुरानो भनेर चाहिँ कुनै पनि लेखाएर रहन्छ। अब त्यो देख्न पाए चाहिँ राम्रो हुन्थ्यो, तर सिकाउने ठाउँ रहेछ म्युजियम भन्दा पनि यो चाहिँ सिकाउने हो क्या हो जस्तो लाग्यो मलाई चाहिँ। सिक्न इच्छुक हुनेहरूलाई चाहिँ एकदम राम्रो हो कि यो। अब मेरो लागि चाहिँ फेरि यस्तो अनौठो अनौठो चिज नयाँ नयाँ चिजहरू हेर्न मन लाग्ने भएर आएको मात्र हो म चाहिँ, होइन भने इन्ट्रेस्टेड मान्छेहरू चाहिँ कसैलाई एकदमै यो सिक्न मन लाग्छ भने आएर सिक्दा हुने रहेछ यहाँ। यस्तो यहाँ यसरी नजिकबाट जान मिल्दैन क्यारे, धेरै नजिक गएर। तर यो पुरानै छ हौ, यो एकदमै पुरानो होला यो। यसो गर्दा पनि नदेख्ने भयो है, यस्तो एकदमै पुरानो पुरानो ट्रीहरू रहेछ कि यहाँ चाहिँ। यो राम्रो छ नि त है कान्छा, यो चाहिँ पुरानो सल्लाहको रुख भइहाल्यो। एकदमै धेरै जसो सल्लाहको चाहिँ जराबाट बनाएको रहेछ। बोल्ने भन्दा पनि सरर हेर्न नै मजा आउला जस्तो छ कि यो ठाउँ त। यो त्यो भनेर चाहिँ एक्सप्लेन गर्नुभन्दा पनि ए एकदम मजाको। एलिफेन्ट हेर त सर, हात्ती हात्ती हेर्नु। वर्षहरू चाहिँ लेखाएर हिँड्छ क्या, तर हरेक रुखै चाहिँ हेर्दाखेरि एकदम पुरानो लाग्छ होइन हेर्दाखेरि चाहिँ, तर कुनैमा पनि डिटेल्सहरू एजहरू चाहिँ लेखाएर हिँड्छ। त्यो खै किन नलेखा हो डिटेल्सहरू चाहिँ थाहा भएन त्यो चाहिँ। अब यता हरेक ठाउँमा अघि सोद्धाखेरि जानु मिल्छ भने त्यही भएर हरेक रुखहरू हेर्ने हो। हेर्न चाहिँ गेट रहेछ यहाँ, यहाँबाट सुनखाएन। आमामामा धेरै छ त यहाँ त। टोकियोको सबसे नजिकमा, सबसे नजिक भनेको टोकियोभित्रै हो यो हुन चाहिँ। अस्ति नै हेरेको बोन्साई ओमियाको भन्दा चाहिँ यो ठुलो रहेछ, ठुलो पनि रुखहरू पनि धेरै, डिटेलिङ्सहरू पनि त्यो के अरे एकदम राम्ररी बनाएर राखेको। विदेशी पनि रहेछ है स्टाफ उस गर्नको लागि। इङ्ग्लिसमा चाहिँ तपाईँहरूलाई चाहिन्छ भने इङ्ग्लिसमा क्वेसनहरू गर्नु पऱ्यो भने विदेशी पनि रहेछ। अब मलाई त इङ्ग्लिस भन्दा पनि जापानिजै सजिलो लाग्छ अहिले चाहिँ, त्यही भएर। ए भगवान्को मूर्ति मन्दिर पनि रहेछ। ए चप्पल लाएर चाहिँ जानु नहुने भनेको रहेछ। अब भित्र त गइन्न, तर यहाँबाट हेर्ने मात्र हो। ठुलो रहेछ त, एकदमै ठुलो रहेछ त यतातिर त। ठुलो भन्दा नि पुरानो। यो त मर्नला हो कि अब यो हो नै यस्तो हो चाहिँ थाहा भएन त्यो, यस्तो रहेछ। ए मजाको छ नि त। बोन्साई मनपर्नेहरूको लागि त यो त खजाना हो है, खजानाको भण्डार हो यो। जति हेरे पनि आँखा नथाकिने। मलाई पनि मन चाहिँ पर्छ है फेरि यो, मन नपर्ने भए त म किन आउँथेँ र यत्रो टाढा होइन। एक एक रुखको नामहरू चाहिँ लेखाएको रहेछ, तर वर्ष लेखाएर रहन्छ यसमा चाहिँ, कति वर्ष पुरानो के भन्ने नै कुनैमा पनि भेटिनँ कि मैले त। अहिले लास्टमा सबसे पुरानो कति चाहिँ कति वर्षको भनेर सोधेर चाहिँ भिडियो चाहिँ बनाउँछु चाहिँ, तर यहाँ लेखेर राखेर रहन्छ कि केही पनि। कति वर्ष पुरानो होला कि यो दुईतिरै छ छन चाहिँ। मल हालेको रहेछ, गनाइराख पुरै मल गनाएको, त्यो कुखुराको चाहिँ सुली गना जस्तो टाइपको मल हालेको कि क्या हो, पुरै गनाइरहेछ। यो मजाको छ ल, खतरा हेर्दाखेरि। आमामो, यो दुइटा चाहिँ मजाको रहेछ। उस लेखेको छैन, एजहरू केही पनि लेखेर राखेको छैन, तर मजाको छ, हेर्नु चाहिँ मजा आउँछ, आँखालाई सन्तुष्ट भनौँ न। बोन्साई लभरको लागि त यो त दिनभरि हेर्दा पनि, दिनैभरि हेर्दा पनि हेरिसकिन्न कि यिनीहरू त डिटेलिङ्सहरू। ए यस्तो राम्रो राम्रो छ नि। यामागुचीसम्म भने के भने यो, त्यहाँ लेख्न चाहिँ त्यो लेखेर राखेको रहेछ। रुखको नामै हो कि के हो अब, यो त मऱ्यो हो क्या हो, अझै पनि यसमा ज्यान छ। यो रहेछ त, झुन्डिया रहेछ, लर्क्या रहेछ उतापट्टिबाट। सल्लाहकै जरा हो क्या अरे यहाँ। ए यो त रुखमाथि छ नि त, ए रुख रहेछ झन् ढुङ्गामाथि, पत्थरको ढुङ्गामाथि हेर त छोरी। ए पुरै उसमाथि छ ढुङ्गामा, त्यो के अरे लाभा निस्केर चाहिँ पग्लेको र बनेको पत्थरको चाहिँ ढुङ्गामाथि जस्तो क्या, मजाको देखेको छ देख्न पनि। जम्मै एकदम पुरानो छ क्या, फल पनि लागेको छ यहाँ लाग्न चाहिँ, अब छुन चाहिँ भएन। यो मैले नाम त बिर्स्यो, तर लेखमा देखिरहेको बिरुवा नै हो हुन चाहिँ। यता बिचबाट छिर्न सम्भव छ त, टच हुने होला। छन चाहिँ यहाँनिर उसहरू छ, पुरानो रुखहरू सबै। त्यो छुन मिल्दैन, हेर्ने मात्र हामीले। हेर त यो रुख, यो पनि पुरानै रुख हुनुपर्छ जहाँसम्म लाग्छ। एकदमै मजाले सिक्न मिल्ने रहेछ है यहाँ चाहिँ, मैले बुझेको चाहिँ विदेशीहरू आएर सिकिरहेछन्। यो पनि पुरानै हुनुपर्छ। यो कति वर्षको होला त, कहीँ लेखा छ र डिटेल्समा छ छैन। यहाँ फल लागेको छ यसरी, पुरै पुरानो छ त यो त। जरा चाहिँ यत्रो ठुलो छ तर सानो उसमा क्या। यही नै हो क्या बोन्साईको कला भनेको है। यो पनि पुरानो हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, एकदमै पुरानो यो। अनि ऊ त्यो सल्लाहको पनि एकदमै पुरानो हुनुपर्छ। यिनीहरू सबै लगभग 100 वर्ष माथिकै रुखहरू हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। लेख्न चाहिँ कहीँ पनि डिटेल्समा लेखेको छैन। अब अहिले एकछिनमा सोध्न मिल्यो भने सोधेर हेरौँ होला। अहिले चाहिँ तल झरेको, तलको यो कुना साइडमा पनि रहेछ कि सल्लाह, धुपीको र सल्लाहको बोटहरू। यो पुरै यो एज खाएको रुखहरू हुनुपर्छ कि जहाँसम्म लाग्छ कि पुरै यो त एकदमै पुरानो पुरानो टाइपको यो भयो। यो त सुक्न लागेको जस्तो छ पुरै झन् है। त्यो यो सल्लाह नै भइहाल्यो। त्यो कुनामा जाने बाटो छ र छैन होला, छ त, छ त पुरै। यता कुनातिर पनि रहेछ, यति हो, त्योभन्दा उता गइन्न। अब त्यतै फर्क्यो, निस्केर आएको घाँस भइहाल्यो। अघि त्यो साइडबाट माथि गएको थियो, अब यो साइडबाट हामी ओर्लेर आयौँ। ए अघि पानी बगेको थिएन, अहिले पानी बगेछ ल यो कुलोमा। त्यो चाहिँ त्यहाँ चाहिँ माछै माछा छ पुरै, फिस।
हेर न, ओ यहाँ अर्को बोन्साई भइहाल्यो। यहाँ हेर त, यहाँ ए कत्रो साँड। यहाँ पुरै डिटेलिङ्सहरू त केही पनि छैन। यहाँ पुरै यसरी छ, जति हेरे पनि सकिँदैन, यो हेरेर सकिने चिज होइन। माथि यसले हेर्न दिएन कुनै पनि, यत्रो डिटेल्समा यति छ है। 1200 वर्ष पुरानो ट्री आकाङ्क्षा। यो अहिले सोधेको है, लेखेको चाहिँ छैन यसमा डिटेल्समा चाहिँ, तर यो चाहिँ 1200 वर्ष पुरानो रुख रे। यो मैले अहिले हेरिरहेको रुख चाहिँ लेख्न चाहिँ केही पनि लेखेको छैन, 1200 वर्ष भने यसले भन्न चाहिँ अहिले। अब यो डिटेल्सहरू कुनै पनि लेखेको छैन, तर यिनीहरू सबै पुरानै हुनुपर्छ जस्तो लाग्छ मलाई योहरू है। यो सल्लाहको रुख हो, अब यिनीहरू सबै पुरानै छन् कि। सर यो रुखहरूको डिटेल्स हेर्दै जाउँ। यिनीहरू यो पनि पुरानै हुनुपर्छ है, लेखेको चाहिँ छैन। यो पनि पुरानै हुनुपर्छ, यो पनि पुरानो। यिनीहरू यसरी सबै कुनैमा पनि डिटेल्समा चाहिँ लेखेको छैन, तर यिनीहरू सबै पुरानो रुख हो। भित्र हेर्न खोजेको खालि उफ्रे उफ्रे चले चले गरेर हेर्नै मिलेन। निस्केको अब गाडी पार्किङ गरेर ठाउँतिर जाने हो होइन। अब त्यहाँबाट अलिकति उतापट्टि साइडमा चाहिँ के भन्छ खोला छ, त्यो खोलाको किनारा एकछिन हेरौँ, वरिपरि डुल्न मिल्ने ठाउँ रहेछ भने, होइन भने फर्किने। अब सुनखायन बोन्साई हेरेर फर्क्यो होइन, त्यहाँ राम्रो हेर्न पाइएन। अब यहाँनिर अलिकति खोला छ अर्कोपट्टि साइडमा, उ त्यो साइडमा, त्यही खोलाको किनारामा एकछिन हेरौँ। ए घडी पनि रहेछ त, अनि त्यसपछि फर्किने है। अब बिदाको बेला के गर्नु त, घरमा बसिराखेर काम छैन, निस्किने हो घुम्ने हो होइन। के लानु छ र जिन्दगीमा। ए यो सानो जता पनि अलिकति पार्क बनाउनु बित्तिकै खेल्ने ठाउँहरू त भइहाल्छ कि। त्यो पुलमुनि चाहिँ मोरली बजाएर रहेछ, बाँसुरी भन्ने कि मोरली भन्ने। अब त्यो जहाँ पायो त्यही बजायो भने डिस्टर्ब हुन्छ भनेर कम्प्लेन गर्छन् अरूले, त्यही भएर होला पुलमुनि आएर बजाइरहेछ। हामी चाहिँ यो खोलामा, यो खोला है यस्तो छ, सुकेतो बोदो किन्ছি भने स्केटबोर्ड चाहिँ नगर भनेर रहेछ यो ठाउँमा। अब त्यो कसले गर्ने हो र होइन, गर्नेले गर्छ होला हुन त। ऊ त्यहाँनिर पुल छ, सायद यहाँबाट जहाज पनि मान्छे बोकेर गइरहेको छ कि जान चाहिँ। ए खोला माथि भइहाल्यो। टाइम मजाले बसेर के अरे समय फाल्नु पऱ्यो भने साँझ पख चाहिँ ठिकै हुने रहेछ। अब यहाँ त अहिले त के ओ ए यस्तो पनि गर्न मिल्ने रहेछ त्यहाँ त। आयो आयो अर्को है खतरा आयो। हेलो हाई गर, हाई गर। यिनीहरू फर्केर आउँछ अनि खिच्ने ल। हो ए छोरी पनि त माएर देखाउ देखाउ फेरि देखाउ। गयो उता। अघि गएको वाटर बाइक आउँछ कि भनेको आएन पछाडिबाट है। ऊ त्यो माथि त्यो पुलमाथि खतरा स्पोर्ट्स कार गइरहेछ, त्यसको आवाज सुनेछ है यहीँसम्म हुँ गरेर है। ऊ त्यहाँबाट आउनुपर्ने, ऊ त्यहाँ देखाए जस्तो लाग्छ वाटर बाइक, अब आउँदैन है। ओ my God भन आकाङ्क्षा, ओ my God हामी बाबा छोरी घुम्न हिँडेको, ओ my God भन। के?
ल अब निस्क्यौँ है। ल आज बिदाको दिन होइन, अलिअलि घुमेर यसो ठाउँहरू सकेको एक्सप्लोर गरियो क्यारे। अब गाडी राखेको ठाउँ पनि आइपुग्यो, अब निकाल्ने अनि घर जाने होला।